मेरो पैसा हरायो, मोबाइल हरायो, कपडाहरू हरायो।
हजुर
हराएपछि म भनौँ न दुई रात एक रात मजाले सुतेँ, फेरि दोस्रो रात सुत्न आएको थिएँ।
हजुर
यहाँ म्याडमले भेटाउनु भयो माप्सो बजारमा। म्याडमले नभेट्नु भएको भएदेखि के हुन्थ्यो त्यो चाहिँ थाहा भएन।
हजुर।
त्यसको अब परिणाम के भोगिन्थ्यो के हुन्थ्यो त्यो चाहिँ थाहा भएन। या त कसैले त अब त्यो सुत्ने बेलामा यहाँ मारिदिन्थ्यो।
स्थानीय सरकारले पनि यदि तपाईँ गोवामा समस्यामै पर्नु भएको हो, तपाईँ चाहिँ घर आउने सोचमा हुनुहुन्छ भने हामीले केही पहल गर्छौँ भनेर पनि भन्नुभएको छ।
सबभन्दा उहाँले बजारबाट नउठाएको भएदेखि म यहाँसम्म आउँथेन। यहाँ बजारबाट यहाँ नआएको भएदेखि यहाँबाट घरमा ऊ पनि हुन्थेन।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। नमस्कार, म गायक सुमन बिटी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार। विगत 2 दिनदेखि हाम्रो अफिसमा बसिरहनुभएका एकजना दाई सर्लाही जिल्ला लालबन्दी नगरपालिका वार्ड नम्बर 8 का मेजरगञ्ज निवासी मङ्गल विश्वकर्मा, उहाँलाई चाहिँ गाउँमा मङ्गले दाई भनेर चिन्नुहुँदो रहेछ र उहाँको परिवार सम्पर्कमा आउनुभएको छ। हामीले धेरै प्रयास गरिसकेपछि हिजो दिनभरि हामीले धेरै प्रयास गऱ्यौँ। यो प्रयासमा सबैभन्दा धेरै भूमिका खेल्नु भएको छ, हामीलाई अतुलनीय भूमिका निर्वाह गरिदिनु भएको छ आदरणीय दाई समाजसेवी सुनिल राउत। उहाँले त्यहाँको वडा कार्यालयसम्मको नम्बरहरू पत्ता लगाउनु भयो र हामीले त्यहाँ सम्पर्क गर्न सहज भयो र हामीलाई नेपालबाट पनि वास्तविक खबरका बलवीर नेपाली सरले पनि धेरै पहल गर्नुभएको थियो। दाईको विषयमा मैले केही कुराहरू उठाएको थिएँ। नेपालका नम्बरहरूमा यहाँबाट फोन नलाग्ने भएको कारणले उहाँलाई मैले नेपालबाटै डाइरेक्ट फोन गरेर बुझ्न आग्रह गरेको थिएँ। उहाँले पनि दाईको लागि धेरै सहयोग गर्नुभएको छ। दाईको परिवारसँग कुरा भएको छ र वडा कार्यालयका शुक्रबहादुर पाखरिन सरले त्यो भूमिका खेलिदिनु भएको छ र उहाँसँग कुरा भएको छ भिडियो कल मार्फत पनि। दाइ, तपाईँ त एउटा गोवाको नर्थ गोवाको माप्सा सहरको एउटा बस पार्कमा पानीले भिजाइरहेको अवस्थामा 2 दिनदेखि खाना नखाएको अवस्थामा र साँझको समय रातिको समयमा फुटपाथमा सुतिरहेको अवस्था थियो र हामीले देखिसकेपछि तपाईँ हाम्रो अफिसमा आउनुभयो र तपाईँलाई कस्तो लागिरहेको छ?
जस मेरो पैसा हरायो, मोबाइल हरायो, कपडाहरू हरायो।
हजुर
हराएपछि म भनौँ न दुई रात एक रात मजाले सुतेँ, फेरि दोस्रो रात सुत्न आएको थिएँ।
हजुर।
यहाँ म्याडमले भेटाउनु भयो माप्सो बजारमा। भेटाउनु भएपछि दयामाया गर्नुभयो, लिएर आउनुभयो। तपाईँलाई म नेपालसम्म पुऱ्याइदिन्छु जसो तसो गरेर पनि भन्नुभयो। सरलाई लालबन्दी मेजरगञ्ज 8को म मङ्गल विश्व।
तपाईँले हिजो धनुषा भन्नुभएको थियो नि है, अलिकति मिस्टेक पनि भएको थियो र सर्लाही जिल्ला लालबन्दी नगरपालिका 8 रहेछ हजुर घर।
हजुर अलिकति मिस्टेक भयो, भन्नु चाहिँ धनुषै भन्छन् प्रायः जस्तो धनुषै, तर सरलाई भनेर
हजुर
सबैले चिन्छन्।
हजुर। आज हिजो हामीले तपाईँको विषयमा धेरै कुराहरू उठायौँ र डाइरेक्ट तपाईँको नगरपालिकाको तपाईँको वार्ड नम्बरको वडा अध्यक्षसँग कुरा गऱ्यौँ र वडा अध्यक्षले तपाईँको घरसम्म यो खबर पुर्याइदिनु भयो र घरसम्म पनि यो खबर पुगेको छ र तपाईँको नेपाल जाने प्रक्रिया पनि अब घर परिवार र त्यहाँ स्थानीय सरकारले हामी मिलाउँछौँ भन्नुभएको छ। यो सम्बन्धी के भन्नुहुन्छ?
भर्सक सकभर मिलाएकै राम्रो, मिलाएर जानु पाएदेखि होइन राम्रै हो। भर्सक अब ठिकै छ नि त, अब घरसँग सल्लाह लिउँ, अब घरको मान्छेले के भन्छ। अब एकैचोटि तेरो सबै कुरो पठाइदिन्छु म, पठाइदिन्छु, उतै काम गरेर दसैँमा एकैचोटि आइज नि त बस, अनि एकैचोटि दसैँ मानौँ। अहिले बेकारमा घरमा पनि त्यस्तै हालत छ, अब जाने तसै पैसा पनि हुँदैन, घरमा पनि आर्थिक कमजोरी छ।
तपाईँले भनेअनुसार तपाईँको घरमा दुईवटा छोरी हुनुहुन्छ र छोरीको भविष्यको लागि र छोरीको केही खर्चको लागि पनि कमाउन गोवा आउनुभएको थियो है?
त्यो त्यसको लागि पनि आएको हो, तर सफलता भएन। तर बिचमै जाँदा जाँदै बिचमै चोरी पनि भयो, मोबाइल पनि बाटोमा पनि सुत्नु पऱ्यो।
हजुर
एक त अब म्याडमले नभेट्नु भएको भएदेखि के हुन्थ्यो त्यो चाहिँ थाहा भएन।
हजुर।
त्यसको अब परिणाम के भोगिन्थ्यो के हुन्थ्यो त्यो चाहिँ थाहा भएन। या त कसैले त अब त्यो सुत्ने बेलामा यहाँ मारिदिन्थ्यो, त्यो कसैले भन्नु सक्दैन।
अहिले कस्तो महसुस भइरहेछ, आफ्नो घरमै बसेको जस्तो भएको छ?
अहिले ठिक छ, अहिले बसेको जस्तो भइरहेछ, घरमै बसेको जस्तो भएको छ अहिले।
हजुर।
जस उताबाट अब घरको मान्छेले अब के भन्छन् त्यही अनुसारले अब एकचोटि ठिकै छ नि त म
हजुर, तपाईँको त नागरिकता केही पनि छैन, परिचय पत्र सबै हराइसकेको छ। त्यो कारणले पनि अहिले अब यहाँ बस्न अथवा काम खोज्न पनि अलिकति समस्या पर्ने भएको कारणले पनि हामीले तपाईँको परिवारसम्म यो खबर पुर्याएर परिवारसँग कुरा गरेर अब तपाईँ घर जाने या अथवा यहीँ कतै काम गर्ने त्यो पनि हामीले भोलिसम्म निर्णय गर्नेछौँ।
समस्या।
र दाईको ब्याकग्राउन्ड हेर्दाखेरि दाई सानैमा बिहे गर्नुभएको र दुईवटा छोरी जन्मिनु भयो, एकजना छोरी 16-17 वर्ष र एकजना छोरी 14 वर्षको हुनुहुन्छ। र उहाँको श्रीमती चाहिँ दुईवटा छोरीको जन्म भइसकेपछि अर्को बच्चाको जन्म हुने बेला चाहिँ उहाँ सुत्केरी अवस्थामा नै बित्नु भएको भन्ने दाइले भन्नुभएको छ। र त्यो भइसकेपछि दाइले अहिलेसम्म बिहे नगरेर दुईवटी छोरीको अवस्थाको लागि, छोरीको भविष्यको लागि पनि अहिलेसम्म बसिरहनु भएको रहेछ। र उहाँको आर्थिक अवस्था पनि एकदमै नाजुक रहेछ। उहाँको बस्ने घर पनि सरकारले बनाइदिएको रहेछ त्यो ठाउँमा, उहाँको जग्गा जमिन पनि नभएको र अलिकति विपन्न परिवारको हुनुहुँदो रहेछ दाइ। र गोवामा पनि कसरी आइपुग्नुभयो भनेर हामीले बुझ्दाखेरि हामीसँग 2 दिनसम्म यहीँ हुनुहुन्छ, अहिले परिवार जस्तो भएर बसिरहनु भएको छ। र हामीले सबै कुरा बुझ्दाखेरि एकजना बङ्गालीले चाहिँ उहाँलाई यहाँसम्म ल्याएको रहेछ र बङ्गालीले लेबर काममा लगाएको रहेछ। लेबर काममा लगाइसकेपछि उहाँलाई मिस्त्रीमा लगाएको रहेछ दिनको 700 भनेर। तर सबै कुराहरू अहिले जोड्दाखेरि 4 महिनाको हिसाब किताब सबै जोड्दाखेरि अब नेपालबाट यहाँ ल्याउँदासम्मको बस्दा रासन पानी सबै खर्च कटाउँदा चाहिँ तेरो पैसा यति बच्यो भनेर 5-6 हजार चाहिँ हातमा थमाएर दाइलाई पठाएको रहेछ। दाइले फेरि म घर जान्छु भनेर माप्सोसम्म आउनु भएको रहेछ। आइसकेपछि अलिकति स्वस्थ मनस्थितिको पनि हुनुहुन्छ दाइ, त्यो भएको कारणले उहाँको मोबाइल पैसा सबै चोरी भइसकेपछि 2 दिनसम्म बस पार्कमा त्यसरी विपत्ता पर्नुभयो, त्यसरी अल्पत्र पर्नुभयो। र हाम्रो म्याडम प्रीति स्वर्णकारले चाहिँ मार्केटमा गएको बेला त्यसरी देखिसकेपछि एउटा नेपाली भाषा बोलेको देखेपछि उहाँलाई चाहिँ अलिकति दया लागेर सबै कुराहरू बुझ्दाखेरि उहाँलाई चाहिँ हामीले ल अब यहाँलाई उद्धार गर्नुपर्छ, जसरी हुन्छ उहाँलाई चाहिँ घरमा पठाउनुपर्छ भन्ने सोच्नुभयो र मलाई फोन गर्नुभयो। र मलाई फोन गरिसकेपछि मैले पनि केही कुराहरू इन्क्वायरी गरेँ। गरिसकेपछि मान्छे राम्रो हुनुहुन्छ, कमाउन आउनुभएको रहेछ, तर अलिकति हेर्दा राम्रै देखिनुहुन्छ, उहाँलाई चाहिँ उद्धार गर्न पाए केही राम्रो हुन्थ्यो कि भन्ने उहाँले भनिसकेपछि हुन्छ लिएर आउनुहोस् भनिसकेपछि उहाँले लिएर आउनुभयो। र दाइ हामीसँगै एउटा घरको परिवार जस्तै भएर बसिरहनु भएको छ, उहाँलाई समस्या त्यस्तो केही पनि छैन। र हामीले तत्कालै घर पठाउनुभन्दा पनि घरको मान्छेसँग सम्पर्क गराएर घर पठाउने प्लानमा छौँ, सोचमा छौँ। यदि उहाँलाई सक्दो सहयोग कसैले गर्न चाहनुहुन्छ, कोही समाजसेवी हुनुहुन्छ भने पनि कमेन्ट बक्समा सम्पर्क गर्नुहोला, सल्लाह दिनुहोला, के कसरी कस्तो गर्दा सहज हुन्छ। दाइको लागि हामीले धेरै कुराहरू सोचेका छौँ र दाइलाई सकुशल घर पठाउने बाचा गरेका छौँ र हामीले पठाउनेछौँ। यो अपडेट गराउन मात्रै हामी आएका हौँ। दाइ अन्तिममा त्यस्तो केही भन्न मन छ? धेरैले हेरिरहनु भएको थियो र तपाईँलाई चिन्ता पनि गर्नुभएको थियो।
सबभन्दा उहाँले बजारबाट नउठाएको भएदेखि म यहाँसम्म आउँथेन। यहाँ बजारबाट यहाँ नआएको भएदेखि यहाँबाट घरमा ऊ पनि हुन्थेन।
हजुर,
त्यो हुनाको कारणले सबैले अलिकति केही सहयोग र केही आर्थिक यस्तै सहयोग गरिदिनु भयो भने त्यसमा सबमा धन्यवाद, त्यही भन्न चाहन्छु।
भोलिसम्म हामीले दाईको विषयमा पुरा अपडेट दिनेछौँ र दाईलाई नेपाल पठाउने प्रयासमा छौँ। उहाँको अङ्कल हुनुहुन्छ, उहाँको अङ्कलसँग हामीले सल्लाह लिँदैछौँ, सल्लाह गर्दैछौँ। र स्थानीय सरकारले पनि यदि तपाईँ गोवामा समस्यामै पर्नु भएको हो, तपाईँ चाहिँ घर आउने सोचमा हुनुहुन्छ भने हामीले केही पहल गर्छौँ भनेर पनि भन्नुभएको छ। स्थानीय सरकार वडा कार्यालयका एकजना सर हुनुहुन्छ, शुक्रबहादुर पाखरिन सर, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। हामीले एक कल गर्न बित्तिकै उहाँले फोन उठाएर सबै कुराहरू म्यानेज गरिदिनु भएको छ। र दाईको विषयमा हामीले पनि सबै कुराहरू सोचेका छौँ। दाईले यहाँ चाहिँ मनोज रिजाल भन्नुभएको थियो, उहाँलाई चाहिँ उहाँको नाम चाहिँ मनोज रिजाल भनेर चाहिँ चिन्नु हुँदो रहेछ बाहिर, तर घरमा चाहिँ मङ्गले विश्वकर्मा भनेर चिन्नुहुन्छ। र मङ्गले विश्वकर्मा भनिसकेपछि अब वडा कार्यालय मार्फत हामीले सम्पर्क हुँदै गइसकेपछि दाईको परिवारसम्म खबर पुगेको छ र धेरैले सेयर गरिदिनु भएको थियो, धेरैले चिन्ता दिनुभएको थियो उहाँको विषयमा। र उहाँ सकुशल हाम्रो अफिसमै आरामदायी रूपमा बसिरहनु भएको छ र घर नजाँदासम्म दाईलाई हामीले हाम्रै परिवारभित्रको सदस्य सम्झेर यसरी राखिनेछौँ। र भोलिका दिनमा के कस्तो अपडेट आउँछ दाईको विषयमा अर्को भिडियोमा फाइनल अपडेट दिनेछौँ। यो भिडियोको लागि म छुटिन्छु, नमस्कार।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।